यो रेडियो नेपाल हो। अब प्रवीण पोखरेलबाट बिहान 6 बजेको समाचार सुन्नुहोस्। भारतको औपचारिक भ्रमणमा रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र भारतका राष्ट्रपति द्रौपदी मुर्मू बीच शिष्टाचार भेटवार्ता भएको छ। राष्ट्रपति भवनमा हिजो भएको भेटमा उहाँहरूबीच द्विपक्षीय हितका विविध विषयका साथै नेपाल भारत सम्बन्धका विभिन्न आयामबारे छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री प्रचण्डले हिजै भारतका उपराष्ट्रपति जगदीप धनखड़सँग पनि शिष्टाचार भेटवार्ता गर्नुभएको छ। उपराष्ट्रपति कार्यालयमा भएको भेटमा द्विपक्षीय हितका विविध विषयमा विचार विमर्श भएको थियो। यस्तै प्रधानमन्त्री प्रचण्ड र उहाँका भारतीय समकक्षी नरेन्द्र मोदी बीच हिजै हैदराबाद हाउसमा भेटवार्ता भएको छ। भेटवार्ताका क्रममा विभिन्न सहमति तथा सम्झौतामा हस्ताक्षर पनि भएको छ। प्रधानमन्त्री प्रचण्ड र उहाँका समकक्षी भारतीय प्रधानमन्त्री मोदीले भारतको बथनाहादेखि विराटनगरको बुधनगरसम्मको रेलवे सेवाको संयुक्त रूपमा उद्घाटन गर्नुभयो। हैदराबाद हाउसबाट दुई देशका प्रधानमन्त्रीले हरियो झण्डा देखाएर कार्गो रेल सेवाको उद्घाटन गर्नुभएको हो। यसैगरी नेपाल र भारत बीच विद्युत व्यापारका लागि महत्वपूर्ण मानिएको न्यू बुटवल गोरखपुर अन्तर्देशीय प्रसारण लाइनको पनि शिलान्यास गरिएको छ। हैदराबाद हाउसमा आयोजित विशेष समारोहमा प्रधानमन्त्री प्रचण्ड र उहाँका भारतीय समकक्षी नरेन्द्र मोदीले संयुक्त रूपमा आयोजनाको शिलान्यास गर्नुभएको हो। सो प्रसारण लाइन उच्च क्षमताको दोस्रो अन्तर्देशीय प्रसारण लाइन हो। हिजै प्रधानमन्त्री प्रचण्डको सम्मानमा भारतीय प्रधानमन्त्री मोदीले दिवा भोजको आयोजना गर्नुभएको थियो। हिजो बिहान प्रधानमन्त्री प्रचण्ड नयाँ दिल्ली स्थित राजघाट पुगेर महात्मा गान्धीको समाधि स्थलमा पुष्पहार अर्पण गर्नुभयो। भारतको 4 दिने औपचारिक भ्रमण पूरा गरी प्रधानमन्त्री प्रचण्ड भोलि स्वदेश फर्कनुहुनेछ। नेपाल र भारतबीच अन्तर्देशीय विद्युत भुक्तानी सम्बन्धी सम्झौतामा पनि हस्ताक्षर भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा नेपाल क्लियरिङ हाउस र भारतको एनपीसीआई बीच सहमति पत्रमा हस्ताक्षर भएको हो। सीमावर्ती भारतको कटिहार जिल्लाको बथानादेखि विराटनगरको बुद्धनगरसम्म कार्गो रेल सेवा पनि हिजोदेखि सञ्चालनमा आएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भारत र नेपाल बीच धार्मिक र सांस्कृतिक सम्बन्ध निकै पुरानो र घनिष्ठ रहेको बताउनु भएको छ। भारतको औपचारिक भ्रमणमा रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँगको भेटवार्तापछि हिजो आयोजित संयुक्त पत्रकार सम्मेलनमा उहाँले भारत नेपाल सम्बन्धलाई हिमाल जतिकै उचाइ प्रदान गर्नका लागि काम गरिरहने उल्लेख गर्नुभयो। प्रधानमन्त्री मोदीले सीमा लगायतका सबै मुद्दा र अन्य विषयलाई समाधान गर्ने बताउँदै प्रधानमन्त्री प्रचण्ड र आफूले रामायण सर्किटसँग सम्बन्धित परियोजनालाई तीव्र गतिमा अगाडि बढ़ाउन चाहेको बताउनुभयो। संयुक्त पत्रकार सम्मेलनलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारत नेपालको नजिकको विकास र समृद्धिको प्रमुख साझेदार भएको बताउनुभयो। उहाँले नेपाल र भारत बीचको सम्बन्ध सदियौंदेखि सामाजिक सांस्कृतिकको बलियो जगमा बहुआयामिक रहँदै आएको उल्लेख गर्नुभयो। भारत नेपालको नजिकको विकास र समृद्धिको साझेदार भएको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले नेपाल सन् 2026मा अति कम विकसित मुलुकबाट स्तर उन्नति हुने क्रममा रहेकाले भारतको निरन्तर सहयोगको अपेक्षा गर्नुभयो। सो अवसरमा प्रधानमन्त्री प्रचण्डले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपालको सौहार्दपूर्ण भ्रमणका लागि निम्तो दिनुहुँदै आफू स्वागत गर्न आतुर रहेको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम खारेजीको माग गर्दै संघीय संसद सचिवालयमा संकल्प प्रस्ताव दर्ता गराउनु भएको छ। आर्थिक स्रोतको उचित उपयोग हुन नसक्ने भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले अर्थ मन्त्रालयबाट उक्त कार्यक्रमका लागि तत्काल बजेट विनियोजनको कार्य रोक्न माग गर्दै प्रस्ताव दर्ता गराउनु भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डोलप्रसाद अर्याल, मनिष झा, असीम शाह, हरि ढकाल, तोसीमा कार्की लगायतले हिजो सचिवालयमा संकल्प प्रस्ताव दर्ता गराउनु भएको हो। नेकपा एमालेको सचिवालय बैठक आज बस्ने भएको छ। आज बिहान 11:30 बजेका लागि बैठक बोलाइएको छ। ललितपुरको च्यासल स्थित पार्टी मुख्यालयमा बस्ने बैठकमा समसामयिक राजनीतिक अवस्था र पार्टीको आन्तरिक जीवनबारे छलफल गरिने एमाले उपमहासचिव विष्णु रिमालले जानकारी दिनुभयो। नेपाली मुस्लिम धर्मावलम्बीहरू हज गर्नका लागि साउदी अरबको पवित्र तीर्थस्थल मक्का मदिना हिजोबाट जान शुरू गरेका छन्। नेपाल हज समिति काठमाडौँ सचिवालयका अनुसार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट साउदी अरबको मक्का मदिनाका लागि पहिलो चरणमा हिजो 266 जना हज यात्री।
गएका हुन्। काठमाडौँ महानगरपालिकाले 32वटै वडाभित्र बसोबास गर्ने ज्येष्ठ नागरिकलाई निशुल्क स्वास्थ्य सेवा दिने भएको छ। काठमाडौँ महानगरपालिका र क्षेत्रपाटी निशुल्क चिकित्सालय बीच भएको सम्झौता अनुसार महानगरभित्रका 70 वर्ष उमेर कटेका ज्येष्ठ नागरिकलाई क्षेत्रपाटी चिकित्सालयले सबै स्वास्थ्य सेवा निशुल्क उपलब्ध गराउने सहमति भएको काठमाडौँ महानगरपालिकाका नगर प्रमुख बालेन्द्र शाहले जानकारी दिनुभयो। बिहानैदेखि गर्मी र तातो हावाका कारण जनजीवन प्रभावित भएसँगै बारा, पर्सा र रौतहटका सामुदायिक र संस्थागत विद्यालयहरू एक साताका लागि बन्द भएका छन्। वीरगंज लगायत बारा, पर्सा, रौतहट जिल्लामा गर्मीले विद्यालय पढ्ने बालबालिका सबैभन्दा बढ़ी प्रभावित हुन थालेपछि विद्यालय एक साताका लागि बन्द गरिएको हो। धनुषासहित तराई मधेसमा अत्याधिक गर्मी बढ़ेपछि त्यहाँको जनजीवन प्रभावित भएको छ। बाँकेमा अत्याधिक गर्मी बढ़ेपछि खजुरा गाउँपालिकाभित्रका सबै विद्यालयहरू 3 दिनका लागि बन्द गरिएका छन्। 6 बजेको समाचार यहीँ सकिन्छ। यसपछि अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। रेडियो नेपाल सुन्दै रहनुहोला। हवस् त, नमस्ते।